सर्पको प्रतिनिधि, शैतानको प्रतिनिधि सर्प हो। अनि त्यहाँ अब यहोवाले चाहिँ नि आदम र हब्बालाई बनायो, उनीहरू चाहिँ नाङ्गै थियो भन्छ। त्यसपछि सर्पले चाहिँ त्यहाँ एउटा ज्ञानको फल दिने रुख पनि थियो भन्छ। अनि सर्पले चाहिँ यो हब्बालाई उक्साएछ कि त्यो ज्ञानको फल खाऊ भन्छ। अनि हब्बाले भन्छ होइन त्यो खायो भने त मरिन्छ भनेर यहोवाले परमेश्वरले भनेको छ भन्छ। उसले होइन मरिँदैन, खाउ न, खाएपछि कहाँ मरिन्छ र भन्छ। त्यसले खान्छ, खाने बित्तिकै उसलाई थाहा हुन्छ हामी नाङ्गै छौँ भनेर, होइन ज्ञान प्राप्त हुन्छ, नाङ्गै छौँ भन्छ।
ज्ञान प्राप्त हो।
उनीहरूलाई लाज लाग्छ, उनीहरूले त्यो स्याउलाहरूको लुगा बनाएर आफूलाई छोप्छन्। अनि यहोवा आइपुग्छ, आदमलाई बोलाउँछ। आदम र ऊ चाहिँ झाडी पछाडि लुकेका छन्, झ्याङमा लुकेका छ लाज मानेर। अनि यहोवालाई थाहा हुन्छ यिनीहरूले कपडा लगाए भनेर। अनि यहोवाले श्राप दिन्छ, मेरो आज्ञा भङ्ग गर्यो भने। अब त्यहाँ पनि हेर्नुहोस् है, त्यहाँ पनि अदनको बगैँचामा सर्पको भेषमा शैतान पसेको छ र यसले मैले बनाएका स्त्री र पुरुषलाई उचाल्दैछ, यिनीहरूलाई चाहिँ नि म विरुद्ध, मेरो नियम विरुद्ध जान प्रेरित गर्दैछ भन्ने कुरा यहोवालाई थाहा छैन।
छ।
यहोवा चाहिँ फेरि किन सर्वशक्तिमान यहोवा रे क्या, सर्वज्ञानी सर्वद्रष्टा यो हो यहोवा।
त्यसो भनिन्छ।
उसलाई नै थाहा छैन कि उसको बगैँचामा रहेको सर्पले हब्बालाई उसको नियम भङ्ग गर्नलाई प्रेरित गर्दैछ भनेर। अनि उसले आदमलाई पनि श्राप दियो, हब्बालाई पनि श्राप दियो, सर्पलाई पनि श्राप दियो, तर सर्पलाई नष्ट गरेन, न स्वर्गमा नष्ट गरेछ न पृथ्वीमा नष्ट गरेछ। त्यसपछि कहानी अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ। एक दुई ठाउँमा त्यो शैतान त्यही यहोवासँग प्रत्यक्ष साक्षात्कार पनि गरेको छ, साक्षात्कार पनि गरेको छ। अनि जिजसको पनि परीक्षा लिएको छ भन्छ, होइन। यी तमाम क्रियाकलाप हुँदै जाँदा, तमाम घटनाहरू हुँदै जाँदा कहीँनिर पनि यहोवाले शैतानलाई रोकेको, छेकेको, पृथ्वीबाट पर लगेर अर्को ग्रहमा फालिदिएको भन्ने पाइँदैन, कारवाही गरेको भन्ने पाइँदैन।
अथवा कारवाही गरेको,
त्यहाँ उनीहरू के भन्छन् भने 1000 वर्षको लागि चाहिँ सर्पलाई आजाद छोड्यो, खुला छोडिएको छ भनेर। किन छोडेको त खुला?
कारवाही हो कि?
कारवाही होइन, कारवाही गर्ने भयो भने त त्यसलाई त नजरबन्दमा राख्नु पर्यो नि। मैले बनाएको मानव समाजलाई यसले दूषित नगरोस् भन्नको लागि पर राख्नु पर्यो, त्यो त पर राखेको छैन। अनि 1000 वर्षको लागि चाहिँ सर्पलाई सिंहासन दियो, के अरे शासन गर्न छोडिदिएको छ भन्नुको मतलब के हो त भन्दा पृथ्वीमा पाप फैलाउनुको लागि त यहोवा आफैले शैतानलाई अनुमति दिएको हो नि त, होइन।
छैन। हो।
अनि अब त्यो अवधारणा नै तपाईँको कस्तो छ भने यहोवाको षड्यन्त्रको अवधारणा छ क्या। आफूलाई महान देखाउनलाई आफ्नो चम्चालाई चाहिँ गुन्डागर्दी गर्न पठाए जस्तो, अनि उसले गुन्डागर्दी गर्दाखेरि आफूले चाहिँ उनीहरूलाई बचाए जस्तो गरेर आफू चाहिँ उनीहरूको संरक्षक बने जस्तो गरेर त्यो देखाएको छ। अब त्यसमाथि टेकेर उनीहरूले अर्को कुरा के गरे त भन्दाखेरि जसले यहोवाका आज्ञाहरूलाई मान्दैन त्यो शैतान हो भने। अब यहोवाका आज्ञाहरू के हुन् त, यहोवाको आदेशहरू के हो त भन्दा मूर्ति पूजा नगर्नु, म बाहेक अरू देवी देवता नमान्नु।
हो। म त आरिस गर्छु, डाँड गर्छु नै भनेर लेखाएको छ बाइबलमा।
होइन, उसले त बकाइदा तपाईँको मूर्ति पूजा गर्नेहरूलाई त मारिदेऊ भनेको छ।
छ।
भर्खर जन्मेको बच्चा छ भने त्यसलाई पनि मारिदेऊ भनेको छ।
अथवा बच्चा जन्मिँदै पापी जन्मिन्छ भनेर पनि त लेखाएको छ।
मूर्ति पूजा गर्ने मान्छेले पालेको गाई बस्तुलाई पनि मारिदेऊ भनेको छ। उनीहरूको सहर डढाएर खरानी बनाइदियो भनेको छ बाइबल।
बाइबलमा।
मूर्ति पूजा गर्ने यहोवालाई नमानेर अरू आस्थाका मान्छे, जस्तो मानौँ यहोवाको आदेश अनुसार तपाईँ हामी जो आफूलाई हिन्दू अथवा बुद्धिस्ट अथवा किराँत भन्छौँ नि, यहोवाको आदेश अनुसार एक्सन लिने हो भने तपाईँ हामी मारिन्छौँ, हाम्रो भर्खर जन्मेको बच्चा मारिन्छ, हामीले पालेका पशुहरू मारिन्छन्, गाईबस्तु, कुकुर, बिरालो जे तपाईँले घरमा पाल्नु भएको छ, अनि तपाईँको घर जलाइन्छ, तपाईँको नगर जलाइन्छ, तपाईँको बस्ती जलाइन्छ, त्यसलाई ध्वस्त पारिन्छ।
गाईबस्तु पनि मारिन्छन्। त्यो त पुरा पुरा क्रिमिनल माइन्डेड नै देखियो नि त त्यसो भए।
त्यसकारण मैले के भनेको छु भन्दाखेरि नेपाली बाइबलमा जुन परमेश्वर शब्द राखेको छ यो हाम्रो शब्दको यिनीहरूले चाहिँ सार्वजनिक बलात्कार गरेका छन्। किन भन्दा यहोवाको तुलनामा रावण बरु चाहिँ दयालु थियो क्या, रावण बरु उदार थियो, रावण पनि यति क्रूर थिएन जति क्रूर यिनीहरूले परमेश्वर भनेको पात्र यहोवा छ
हो। रावणले त नियमसङ्गत नै गर्थ्यो नि त सबै कुराहरू, नियम भङ्ग गरेर त्यस्तो केही गर्दैन थियो रावणले त, नैतिकता थियो।
हो, होइन। अनि दोस्रो कुरा के भयो त भन्दा शैतान को हुन् त भन्दाखेरि यहोवा भन्दा पर अरू चिजलाई पुज्नेहरू शैतान हुन्, तपाईँ हामी शैतान हौँ।
भयो,
मन्त्र जप्नेहरू शैतान हुन्, मूर्ति पूजा गर्नेहरू शैतान हुन्, तन्त्रको साधना गर्नेहरू शैतान हुन्, अनि जादु गर्ने जादुगरहरू शैतान हुन् भनेर उसले त त्यो जति पनि गैर इसाई आस्थाका मान्छे छन् ती सबैलाई शैतान बनाइदिएको छ।
छुट्याइदिएको छ।
आज एउटा घरभित्र यदि श्रीमान हिन्दू छ र श्रीमती क्रिस्चियन छ भने श्रीमतीले श्रीमानलाई श्रीमानको रूपमा नदेखेर शैतानको रूपमा देख्छ, किनभने बाइबलले त्यो शिक्षा दिएको छ। श्रीमान यदि क्रिस्चियन बनेको छ र श्रीमती हिन्दू छ भने श्रीमानले आफ्नो श्रीमतीलाई श्रीमती देख्दैन, शैतान देख्छ, किनभने बाइबलले के भनेको छ, यो फरक आस्था मान्ने मान्छे भएको हुनाले यो शैतान हो।
यो चाहिँ कस्तो भने कुरानमा चाहिँ इस्लाम मतलाई अस्वीकार गर्ने व्यक्ति अथवा इस्लामभन्दा फरक आस्था अथवा विश्वास भएका मान्छेलाई काफिर भनिन्छ र तिनलाई चाहिँ मार्ने आदेश अथवा कन्भर्ट हुने भनिन्छ, त्यस्तै देखियो नि त यो त।
हो। अब यहुदी आस्थाबाटै इसाईहरू आए, यहुदी आस्थाबाटै इस्लाम पनि आएको हो। जस्तो यहुदीभित्र तपाईँको अब्राहमको कहानी छ, अब्राहमका दुईटा सन्तान थिए, इसाक र इस्माइल। इसाकबाट यहुदी वंशमै यो वंश नै अगाडि बढ्यो। इस्माइलबाट जुन वंश अगाडि बढेको थियो त्यो वंश चाहिँ कुनै बेला मूर्ति पूजा गर्थ्यो, पछि गएर मोहम्मदको पालादेखि त्यो चाहिँ मुस्लिम भनिन थाल्यो, होइन?
हजुर।
अरब क्षेत्रमा बस्नेहरू इस्माइलका पुर्खा, इस्माइलका सन्तान हुन् भन्छ। अनि जे यहुदीहरूको शास्त्र हो त्यसमा जिजसको जीवनी थपेपछि त्यो नयाँ करार बन्यो, अरू के हामीले पढ्ने इसाईले पढ्ने बाइबल बन्यो, होइन?
बाइबल
र यहुदीको शास्त्रमा र जिजसको शास्त्रमा मोहम्मदको कहानी थपेपछि, मोहम्मदको शिक्षा थपेपछि त्यो चाहिँ कुरान बन्यो।
भनेपछि त्यो त तिनटै एउटै देखियो नि त, अपडेटेड भर्सन भने जस्तो
एउटै हो, एउटै रेखा हो। किनभने एउटै हो। जस्तो हेर्नुहोस्, यहुदीले, क्रिस्चियनले र मुसलमानले आदम र हब्बालाई नै आफ्नो पुर्खा मान्छन्, तिनटैले आफ्नो पुर्खा मान्छन्।
तिनटैले।
अब फरक कहाँनिर छ? इसाईले र यहुदीले चाहिँ नि यहोवालाई नै परमेश्वर भन्छ, मुसलमानले चाहिँ अल्लाहलाई परमेश्वर मान्छ।
त्यो त लास्ट मेसेन्जर भयो
होइन, मैले भनेको आदम र हब्बालाई चाहिँ तिनटैले पुर्खा माने, त्यसमा विवाद भएन।
माने।
तर आदम र हब्बाको सिर्जना गर्ने जो पात्र हो त्यो पात्रको नाममा चाहिँ विवाद छ। फेरि एउटाले भन्छ यहोवाले सिर्जना गर्यो, अर्कोले भन्छ अल्लाहले सिर्जना गर्यो भन्छ क्या।
ए
इस्लामले मान्ने अल्लाह, यहुदीले मान्ने यहोवा होइन। फेरि हेर्नुहोस् है, यहाँ विवाद छ के।
होइन, भनेको गडमा चाहिँ विवाद भयो।
सिर्जना गर्नेमा चाहिँ विवाद भयो, सिर्जितमा चाहिँ विवाद छैन।
ए
पुर्खा आदम र हब्बालाई चाहिँ तिनटैले पुर्खा माने, तर आदम र हब्बाको सिर्जना गर्ने पात्र को हो त भने मुसलमानले अल्लाह हो भन्छ, यहुदीहरूले यहोवा हो भन्छ, होइन? अब अल्लाह मान्नेले यहोवाको अस्तित्व स्वीकार्दैन, फेरि यहोवा मान्ने अल्लाहको अस्तित्व स्वीकार्दैन।
यहोवालाई मान्नेले अल्लाहलाई मान्दैन, नमान्ने भयो।
किन भन्दाखेरि कुनै बेला साउदी अरबमा यहुदी र मुसलमानको बिचमा भयङ्कर ठुलो लडाइँ परेको छ, ठुलो मात्रामा उनीहरूको लडाइँ परेको छ, काटाकाट भएको छ, मारामार भएको छ, त्यहाँ एउटा राजनैतिक शत्रुता पैदा भएको छ।
हो,
अहिले पनि तपाईँ हामीले देख्छौँ इजरायलका अधिकांश शत्रु राष्ट्र भनेका मुस्लिम राष्ट्रहरू छन् अहिले पनि।
अहिले पनि युद्ध लडिराखेका छन्।
त्यो बेलादेखिको झगडा हो यो,
क्रुसेडको युद्ध झन्डै 200-300 वर्षै भयो कुनै समय
होइन? त्यो क्रुसेडको युद्ध क्रिस्चियनसँगको दुश्मनीमा गयो।
गयो।
यहाँ यो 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 एउटै परिवारका तीन दाजुभाइको कहानी बुझौँ क्या हामी।
हजुर,
साउदी अरबमा यहुदीको बिचमा र मुसलमानको बिचमा लडाइँ भयो, त्यो बेलादेखिको दुश्मनी अहिलेसम्म जीवित छ। त्यो कहाँ देखिन्छ त भन्दा इजरायल र इजरायल वरिपरिका इस्लाम राष्ट्रहरूको जुन तनावग्रस्त सम्बन्ध छ, जुन द्वन्द्व चलिरहेको छ, यिनीहरूको युद्ध चलिरहेको छ, त्यसले त्यो बिम्ब दिन्छ क्या, त्यो झल्को दिन्छ कि आजसम्म
जस्तो जेरुसलमको लडाइँलाई चाहिँ कसरी बुझ्ने? जेरुसलमको लागि इजरायलको टेम्पल माउन्टको लागि लडाइँ हुन्छ नि,
होइन। जेरुसलेम, अब जेरुसलेमको लडाइँ चाहिँ कस्तो भन्दा जेरुसलेममाथि तिनटैको दाबी हो। फेरि यहुदीको पनि दाबी हो, इसाईको पनि दाबी हो, इस्लामको पनि दाबी।
इस्लाम, इसाई र यहुदीले।
त्यसकारण मैले भन्दैछु क्या, पुर्खा त एउटैलाई माने, मेसेन्जर पनि एउटैलाई माने, मोसालाई पनि तिनटैले स्वीकारेको छ, अब्राहमलाई पनि तिनटैले स्वीकारेको छ, क्राइस्टलाई मेसेन्जरको रूपमा स्वीकारेको छ, परमेश्वरको पुत्र भनेर इस्लामले र उसले स्वीकार्दैन।
क्राइस्टलाई पनि।
जसरी यिनीहरू मान्छन्, इसाईले जसरी क्राइस्टको देवत्वकरण गर्छ
भनेपछि एउटा यो चाहिँ कस्तो देखियो भन्दाखेरि एउटाले दही खाने दुध नखाने, अर्कोले दुध खाने दही खाने घिउ नखाने, अर्कोले घिउ खानेले फेरि अर्को नखाने भने जस्तो देखियो नि त यो त।
हो हो। अनि यो झगडाहरू कहाँ गएर, यो झगडाहरू कहाँ सर्यो त, अथवा यो विवादहरू कहाँ सर्यो त भन्नुहुन्छ नि, यो विवादहरू धार्मिक लडाइँमा सर्यो। आजको दिनमा पनि संसारमा यहुदी र इस्लामको बिचमा झगडा छ, यहुदी र इसाईको बिचमा झगडा छ, होइन?
क्रिस्चियनको बिचमा पनि छ।
त्यसपछि यहुदी र क्रिस्चियनको बिचमा पनि झगडा छ। फेरि इजरायलमै, होइन, इजरायलमै गएको साल इजरायलको क्याबिनेटमा रहेका दुईजना सांसदले इजरायलको सदनमा एउटा प्रस्ताव लिएर गए कि इजरायलभित्र येशू ख्रिस्टको प्रचार गर्न नपाइने नियम बनाउनु पर्यो भनेर लिएर गए।
भने फेरि यी तिनटैले आफू बाहेक अर्कोको अस्तित्व स्वीकारेनन् नि त,
उनीहरूको भनाइ के थियो भन्दा इजरायल यहुदीहरूको देश हो, पवित्र देश हो, येशू ख्रिस्ट पनि यहुदीभित्रै जन्मेको हो, त्यही भएर यहुदीको जमिनमा जिजसको प्रचार गर्न नपाउने नियम बनाउनु पर्छ भन्ने प्रस्ताव उनीहरूले सदनमा लिएर गए।
पवित्र देश त्यो भनेको त अर्काको अस्तित्व नस्वीकारेको।
होइन, अर्काको अस्तित्व नस्वीकारेको भन्दा पनि येशू ख्रिस्ट भनेको चाहिँ नि यहुदी हो, उसको कुनै नयाँ पन्थ छैन।
ए ओके,
जसरी हजरत मोहम्मद के अरे के जसरी मोहम्मदको स्थान, मोसाको स्थान छ, जसरी अब्राहमको स्थान छ, जसरी आदमको स्थान छ, त्यसरी नै यहोवालाई पुज्ने एउटा अगमवक्ता मेसेन्जर मात्रै हो येशू ख्रिस्ट। येशू ख्रिस्टलाई कुनै नयाँ पन्थ सिर्जना गरेको, येशू ख्रिस्टले नयाँ कुनै रचना गरेको होइन भन्छ क्या यहुदीहरूले चाहिँ।
भनेको कुनै एउटा राजनीतिक दलको नेता र कार्यकर्ता भने जस्तो एउटै हो यो भन्नु खोजेको हो।
एउटै मैले निरन्तरता हो भने क्या।
यस्तो खालको निरन्तरता
यहोवाबाट जसरी तपाईँको यहोवाबाट आदम आए, अनि मोसा आए, नोआ आयो, अनि तपाईँको अब्राहम आए लगायत छन् नि त, मेसेन्जरहरूको श्रृङ्खला छ नि त। ती मेसेन्जरको नाममा कुनै नयाँ पन्थ छैन कि उनी कहाँ। जस्तो आदमको नाममा एउटा समूह, मोसाको नाममा अर्को समूह, अर्काको अब्राहमको नाममा अर्को समूह, त्यो होइन नि त।
छैन, होइन।
त्यसरी नै येशूको नाममा कुनै समूह हुनु हुँदैन भन्ने उनीहरूको भनाइ हो। जुन दर्जा मोहम्मदको छ, मोसाको छ, त्यही दर्जा जिजसको पनि हो भन्ने चाहिँ यहुदीहरूको तर्क हो। त्यो कारणले गर्दा उनीहरूको भनाइ के हो त भन्दा यहुदीको जमिनमा जब मोसाको नाममा पन्थ चलेन भने जिजसको नाममा किन पन्थ चलाउने?
त्यसो त इजरायल जहाँ जिजस क्राइस्ट जन्मिएको भनिन्छ त्यो देशै आज इजरायल के अरे क्रिस्चियन देश त होइन, यहुदी देश भनेर घोषणा गरेको छ।
होइन नि, यहुदी हो, जम्मा 2% क्रिस्चियन छ त्यहाँ। हो, त्यसकारण मैले भने क्या उनीहरूको तर्कको सार के हो त भन्दाखेरि जब आदमको नाममा पन्थ चलेन भने, मोसाको नाममा पन्थ चलेन, नोआको नाममा पन्थ चलेन, अब्राहमको नाममा पन्थ चलेन भने जिजसको नाममा किन पन्थ चलाउने भन्ने हो कि उनीहरूको भनाइ।
त्यो एउटै घरभित्रको पारिवारिक सदस्य भने जस्तो कुरा निस्क्यो।
एउटै घर हो, निरन्तरता हो त्यो। आदमको, नोआको, मोसाको, अब्राहमको निरन्तरतामा जिजस हो। जिजस पछि फेरि अर्को कुनै पात्र होला रे, उसको नाममा पनि पन्थ चलाउने त भन्ने हिसाबले उनीहरूको तर्क के रह्यो त भन्दाखेरि परमेश्वर भनेको यहोवा मात्रै हो। यहोवाले दिएका 10 आज्ञा हामीले मानेका छौँ, त्योभन्दा पर गएर हामीले कसैको नयाँ चाहिँ सिद्धान्तलाई, नयाँ चाहिँ नि शिक्षालाई ग्रहण गर्नुपर्छ भन्ने बाध्यता छैन। यहुदीको देश हो, यहुदी नै हुनुपर्छ, येशूको प्रचार गर्न पाइँदैन भन्ने त्यो दुईजना सांसदहरूको त्यो लबिङ, त्यो तर्क देखिन्छ। अब त्यसलाई टेकेर हेर्ने भने नेपालमा किन दिने त? फेरि नेपालमा पनि नदिने होइन।
नदिने
जब जिजस जन्मेकै देशमा जिजसको प्रचार गर्न निषेध गरिन्छ भने हाम्रो त जिजससँग गोरु बेचेको साइनो पनि छैन भने यहाँ किन प्रचार गर्न दिने त? यहाँ पनि प्रतिबन्ध लाउनुपर्छ नि।
लाउनु पर्थ्यो।
ल, अझ पनि लाउनुपर्छ। अझ पनि तपाईँको चाहिँ सरकारले स्ट्रिक्ट भएर कमसेकम यहाँको रैथाने धर्म संस्कृतिलाई जोगाउँछु भन्ने सङ्कल्प लिएर मिसनरी कार्य गर्न दिन्न भन्नेमा चाहिँ सरकारले कडा निर्णय चाहिँ गर्नुपर्छ कि हामी कहाँ पनि। इजरायललाई उदाहरण मानौँ न,
उसकै देशमा त्यो अवस्था छैन भने हामी कहाँ किन?
होइन, जस्तो हेर्नुहोस् अब क्रिस्चियनसँग निकट आस्था भनेको यहुदी र इस्लाम हो।
इस्लाम।
इजरायलमा पनि जिजसको प्रचार गर्न नदिने अनि साउदीमा पनि जिजसको प्रचार गर्न नदिने, उसको निकट रहेका आस्थाका देशहरूमा चाहिँ जिजसको प्रचार गर्न नपाउने त्यो प्रकारले उनीहरू हिँडिरहेको बेलामा हामीसँग त गोरु बेचेको साइनो छैन भने हामीले किन प्रचार गर्न दिने? ओ
हामी कहाँ त त्यो जिजस क्राइस्ट मोहम्मद जन्मिनुभन्दा हजारौँ वर्षदेखि हामी कहाँ अर्कै किसिमको आफ्नै किसिमको छ।
हाम्रो आफ्नै छ नि, हाम्रो आफ्नै छ, हाम्रो आफ्नै छ, हामी आफैले अभ्यास गरेर ल्याएको। अब त्यो के भन्छ तपाईँको आफ्नो चिजहरूलाई सर्वनाश हुने गरी, आफ्नो चिजहरू सिद्धिने गरी अरू कसैको यहाँ स्थान बनाउनलाई चाहिँ लागि पर्नु हुँदैन क्या हामीले पनि।
त्यसो त फेरि जिजस क्राइस्ट भनौँ अथवा ती इस्लामका मतका मान्छेले फेरि हामीलाई पटक्कै स्वीकार गर्दैनन् नि त।
स्वीकार्दैन, स्वीकार्दैन।
उनीहरूको ग्रन्थले, उनीहरूको ईश्वरले भनेपछि
मैले भने नि त्यो जुन शैतान भन्ने उनीहरूको परमेश्वरले निर्माण गरेको पात्र छ, हामीलाई त्योसँग दाँजेर हेर्छन्, हामीलाई उनीहरूले मान्छे पनि ठान्दैन साँच्चै।
दुश्मनै ठान्छ।
अहिले अब हेर्नुहोस्, अहिले चाहिँ यो प्रविधिको जमानामा मानवाधिकारका कुरा, सहअस्तित्वका कुरा, भातृत्वका कुरा दुनियाँले स्वीकारेको हुनाले मात्रै यहाँ ढुङ्गा हानेर मार्न नसकेका हुन् होइन।
दुनियाँ भन्नाले हिन्दूहरूले भनौँ न, अरूले त मारिसकेको छैन।
अहिलेको संसारले जो मानवाधिकार, भातृत्व, मित्रता, सहकार्य, सहअस्तित्वको कुरा गर्दैछ, यो चाहिँ सबै वैदिकहरूले निर्माण गरेका नियम कानुनहरू हुन्, अहिलेको संसारले स्वीकारेको हुन् होइन।
र यो स्पष्टसँग मान्ने पनि त यही जमात मात्रै छ नि।
होइन छ, तर मैले भने नि, तर यो अन्तर्राष्ट्रिय प्रभाव त छ नि त यो चिजहरूको, त्यो कारणले गर्दा मात्र ढुङ्गा हान्न नसकेको होइन भने त्यो यहुदी कालको समय हुन्थ्यो भने, आजभन्दा 500 1000 वर्ष अगाडिको समय हुन्थ्यो भने त तपाईँ हामीलाई त उनीहरूले चोकमा उभ्याएर ढुङ्गा हानेर मार्ने उनीहरूको नियम अनुसार।
त्यो त बाइबलको आदेश त्यही हो, कुरानको आदेश त्यही हो।
आदेश त्यो छ नि त, आदेश त्यो छ उनीहरूलाई।
हुन्छ, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, नमस्ते।